ल हाम्रो चाहिँ आइसकेको छ है बाहुबली सेट पनि।
बाहुबली प्ल्याटर।
यो चाहिँ हाम्रो बाहुबली थाली भयो, जसमा लाइक 24 to 26 item हुन्छ। लाइक यो बेसिकली इन्डियन बेस भयो, जसमा तपाईँले तिनवटा बिरयानीहरू पाउनुभयो, भेज, चिकन, मटन। अनि जस्तै अनि सँगसँगै तपाईँले पाउनुहुन्छ लाइक तिनवटा नन भेज करी, जसमा पर्छ तपाईँलाई चिकन टिक्का मसला, चिकन मन्चुरियन, मटन पक्कु। नन भेजमा पर्छ छोले चना, मन्चुरियन र पनिर टिक्का मसला। त्यसको लागि तपाईँको नान हुन्छ, बटर नान र प्लेन नान। अनि तपाईँ ड्रिङ्क्सको लागि लस्सी हुने भयो तपाईँको चारवटा। स्टार्टर तपाईँलाई तिनवटा भेज, तिनवटा नन भेज हुने भयो। अनि डेजर्टमा तपाईँको पान, ब्राउनी र लालमोहन हुनुभयो तपाईँलाई। यसलाई चाहिँ हामीले पहिला महाराजा थालीकै इन्क्लुडमा राखेका थियौँ, जुनले चाहिँ हामीले मोस्टली 4देखि 6जनालाई चाहिँ मजाले एकदम सेटिस्फाइड हुने गरेर नै पुग्छ यो हजुरहरूलाई। हस्, thank you.
Hello, good evening everyone. First of all, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आज चाहिँ हामी भोजन अनलिमिटेड रेस्टुरेन्टमा आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ रुफटप रहेछ। भ्यू यस्तो हरिफ छ कि यहीँबाट बसी बसी काठमाडौँको भ्यू के मजाले आनन्दसँगले। सो तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ।
अब यो त अनलाइनमा खुब यसको रिभ्यूहरू त हेऱ्यो नि त सबले, टिकटकमा भाइरल छ होइन बाहुबली प्ल्याटर। अब कस्तो छ त्योमा त फेक पनि हुनसक्छ। अब हामी रियल रिभ्यू दिन्छौँ नि त खाएर, होइन होइन?
हो, एकदम सही।
रियल रिभ्यूको लागि स्टे ट्युन। अरू के भन्नु र, अहिलेको लागि तत्काल आउनको लागि 30 मिनट्स लाग्छ अरे, तालेसम्म हामी चिसो खान्छौँ।
हेलो हेलो, आज हामी चारजना बाहुबली आएको छौँ।
क्या बोला तूने?
अब बाहुबलीले त शान्ति नखानु भएन, त्यसैले अब हामी बाहुबली थाली नै खान रुचायौँ। अब हेरौँ कस्तो हुन्छ, आएपछि भेटौँला।
मलाई चाहिँ एकदम धेरै भोक लागेको छ।
के पारा हो, पारा के हो?
आफ्टर स्विमिङ गरिसकेपछि एकदम धेरै भोक लागेर एकदम ऊ भइरहेछ होइन। अब बाहुबली थाली आइसकेपछि चाहिँ कति खान सकिन्छ हेरौँ, let's see. अब म पनि यहाँ त फर्स्ट टाइम आएको हो होइन। अब यो सुनेरै आएको हो, देखेर टिकटकहरूमा देखेर होइन, मन लागेर आएको। अब हेरौँ के के हुन्छ बाहुबली थालीमा र हामी के के खाइन्छ हेरौँ, let's see है त।
टेस्ट गरेरै भन्नेवाला छौँ है, होइन?
सेवा सेवा लिनु सेवा दिदी।
ल ल भाइ, हुन्छ ल।
ल भेना खायौँ है, सबैजनालाई खायौँ।
बहिनीलाई त हेला गरेर दिनु भयो।
नरु अम्मै नि।
पानी खाने होइन म।
होइन, नखानु हुन्छ, डाइटिङमा हुनुहुन्छ एकैचोटि बाहुबली प्ल्याटर।
ल हाम्रो लागि चिसो पनि आइसकेको छ।
Cheers.
सेवा सबैलाई सेवा।
सेवा सेवा।
कोक त कस्तो कोक जस्तो हौ, कोक त साह्रै कोक जस्तो हो।
बहिनीबाट लिएको टिप्स।
अब फेरि हेर्नु न कस्तो राम्रो भ्युजहरू गइरह होला त, अझै राम्रो राम्रो।
अनि
टिकटक टिकटक। अब के भन्नु र, म त यस्तै हो गाइज गाइज भनेर बोल्नुपर्छ।
ए हो र, आफू को हो र?
चिनेन भेना जुनै।
पानीको टेस्ट अब मिठो छ हाम्रो पानी, फेरि यही अनुपमा इभेन्ट्सबाट रहेछ, एकदमै मिठो छ, स्वादिलो छ।
Are you comedy me?
Complimentary, ओहो यस्तो पनि पाउँदो रहेछ है यहाँ चाहिँ। Thank you. तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ
जल्दी सर्भ गर्नु।
पानीपुरी पो रहेछ त है।
पानीपुरी त मलाई एकदमै मिठो। भैया मलाई अलिक हालिदिनु है नुन, पिरो अमिलो चट्टै हाल।
पिरो अमिलो एकदम च्वासै बान्नुपर्छ ल।
च्वास्स।
ल। पिरो अमिलो च्वास्सै है।
च्वास्सै दिन्छु नि म।
यता हुँदैछ।
सबभन्दा प्यारी दिदी, ब्युटिफुल दिदी, पानीपुरी खान।
फस गया सीएम।
यस्तो कम्प्लिमेन्ट्री पानीपुरी खाउँदा रे मेरो सबभन्दा राम्रो दिदी।
के भयो यस्तो माया पाउनु थाल्यो मैले त आजकल, के भयो भयो।
भेनालाई
भेना भेना भेना।
आहा वाउ, त्यसै त मिठो थियो होला झन् है भेना, दिदीले यसरी दिनु भएपछि त।
के भन्न चाहनुहुन्छ?
आमामा, स्वर्गै आनन्द।
स्विमिङ खेलेर पानीपुरी खाँदा फेरि स्वर्गै।
स्विमिङ खेलेर चाहिँ पानीपुरी खानु पर्दो रहेछ, यस्तो हरेक हुने कि।
Are you comedy me?
यो
ठिकै छ। खाएन।
खाए ल।
Nice.
च्वासै रहेछ, मिठो छ, अमिलो पिरो सबै।
पानी धेरै
अब भाइको थुकाइसक्यो।
छैन, यस्तो अनहाइजेनिक खानु त हुँदैन। अब कम्प्लिमेन्ट्री भनेपछि नाइ भन्न मिलेन।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात है।
अब अनेस्ट रिभ्यू दिनु पर्यो है त भेना। खाए है भेना, ल सबै।
पस्केर दिएको मिठो भयो होला।
टु गुड भेना, एक नम्बर। हेल्दी पनि छ, हेल्दी प्लस यम्मी,
हरिफै रहेछ होइन?
मिठो लाग्यो।
रेटिङ पनि जाओस् न त, रेटिङ पनि जाओस् न त भाइको।
हजुर रेटिङ अहिलेसम्म मैले काठमाडौँमा पानीपुरी हिजो अस्ति पनि खाएँ, तर यो लेभलको हेल्दी र यम्मी खाएको थिएन। सोलिड 9 भेना 10मा।
Okay, thank you.
मिठो छ। मलाई त पानीपुरी एकदम खानु।
रेटिङ पनि गर्दैन।
9।
पानीपुरी भएर हो कि?
पानीपुरी नै भएर हो हुन त, तर मिठो छ।
ओके, बहिनीको चाहिँ?
हजुर एकदमै मिठो छ। अब फेरि खाने हो हामी फेरि। अब रेडी पार्दैछु म, त्यसपछि गफ गफ खाने हो हामी, दायाँ बायाँ नहेरिकन।
म चाहिँ खाँदै गर्छु ल,
ओके, यहाँ चाहिँ रेडी हुँदैछ है।
दायाँ बायाँ त हेर्नु परिहाल्यो नि। ल है,
यसरी बनाउनु पर्ने हुन्छ है पानीपुरी चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
फेरि हातले फेरि मुखमा त लाउनुपर्छ, मेरो चाहिँ फेरि राम्रै छ, त्यही भएर नलाग्नु।
राम्रो मान्छेको होइन हात।
मेरो
यो चाहिँ अलिक अनहाइजेनिक,
स्वाद आउनु परेन हातको पनि मेरो।
हो नि, यता चाहिँ हेल्दी है।
यो चाहिँ अलिक अनहाइजेनिक, अलि अनहाइजेनिक हुन त, म चाहिँ अलिक हाइजेनिक टाइपको छु कि पानीपुरीवाली। बहिनीहरू अनहाइजेनिकमा जान्छ नि, त्यस्तै हो कि यो। म चाहिँ एकदम हाइजेनिकवाला हो क्या, अलिक मान्छे कमाउँछ त्यसमा चाहिँ।
हो, सक्दैन नि तिमीलाई होइन?
सक्दैन नि फेरि।
हाम्रो चाहिँ यहाँ यति धेरै भइसकेको छ। अब यो चाहिँ हामीले खानुपर्ने हुन्छ फेरि पनि गुवाम कि गुवाम
खाइम ल, म मात्र खाँदैछु त अघिदेखि। भेना खानुहोस् न, मिठो छ।
हुन्छ। भाइको पो जानेवाला छ त यहाँ।
यो त मेरो थर्ड हो। एकदम अनेस्ट रिभ्यू भनेको भेना, खाँदा हेल्दी जस्तो पनि छ तर यम्मी पनि छ क्या।
भनेपछि
कम्प्लिमेन्ट्री यो पानीपुरी जस्तो सायद काठमाडौँको स्ट्रिटमा नभेट्ला भन्न चाहन्छु।
सो यदि तपाईँहरू पनि खानु चाहनुहुन्छ भने चाहिँ यहाँ जाउलाखेल,
जाउँदाखेरि।
जाउला, तर त्यसको लागि एउटा डिसएडभान्टेज के छ भन्दा बाहुबली प्ल्याटर मगाउनु पर्छ अनि मात्र आउँछ।
सो त्यही हो त, जाउलाखेल आएर चाहिँ तपाईँहरू पनि इन्जोय गर्नु सक्नुहुन्छ है त। अब म पनि खानेवाला छु है फेरि।
अब सिधै प्ल्याटरसँग भेटौँ।
ओके।
यहाँ टक्क हालेर रेडी रेडी।
ए यहाँ हो, यहाँ सालीको माया साह्रो छ।
What? Bro, what are you talking about, man?
अघि रेडी भइसकेको छ भेनालाई।
ल भेना एकदम खाएर
अब भात एउटा भेडा आदर गर्नु परेन मैले।
अनि ल प्लिज।
फिलसँग खानुहोस् भेना, ल फिलसँग।
हुन्छ,
Nice.
बब्बालै छ है।
कति रेटिङ दिन सक्नु चाहनुहुन्छ भेना?
मेरो पनि यसलाई चाहिँ गयो 9सम्म चाहिँ गयो है। हरिफै रहेछ, बब्बाल हरिफ लाग्यो।
फेरि अर्को अब
फेरि अर्को हान्नुपर्ने हुन्छ।
अर्को पनि जाओस्।
यस्तो खानुको आनन्दै छुटेछ, यस्तो भ्यू हेर्दै है। आमामामामा, स्वर्गै आनन्द। हरिफ छ, बार पनि यहीँ नजिकै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। सो तपाईँहरू आएर चाहिँ यहाँ चाहिँ स्मोकहरू गर्नु पनि सक्नुहुन्छ, ड्रिङ्क्सहरू गर्नु सक्नुहुन्छ। सो त्यही भ्यूहरू यस्तो हरिफ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको भ्यू हेर्दै म्याक्सिमम् तपाईँहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है त। यस्तो हरिफ देखिन्छ कि भ्यू चाहिँ बेलुका बेलुकाको।
सो यताबाट चाहिँ जू पनि जान्छ है। दिनभरि जू भिजिट गर्ने तपाईँहरू अनि टक्क बेलुका बेलुका भइसकेपछि चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ म्याक्सिमम् इन्जोय गर्न सक्नुहुन्छ।
यो त पहिलाको चोच्ला हो नि, अहिलेको नयाँ नयाँ। पहिला त यो यसरी सफा गर्यो, यसरी खान्थ्यो।
होइन होला, के हो?
बोतलको मजा चाहिँ तब आउँछ जब यसरी हामी खाइन्छ। यो त अहिलेको नयाँ चोच्ला हो, तर जो ठिक छ।
अलिकति यो भनेको अब स्ट्यान्डर्ड मेन्टेन गरे हो क्या, स्ट्यान्डर्ड मेन्टेन गरे हो।
अनहाइजेनिक पऱ्यो,
यो एउटा स्ट्र दिएको डबल लिन्छ त, स्ट्र नदिएको भन्दा।
स्ट्यान्डर्ड हो। हो हो, त्यो चाहिँ हो।
त्यही हो नि, स्ट्यान्डर्ड हो एउटा।
पानीपुरीले चाहिँ मजा आयो यार, टाउ फ्रेस बनाइदियो।
खाना आएपछि बोल्छु म, अब बोल्ने स्थितिमा छुइनँ।
गरेर भोक लागेर हो।
हो, पिटिक्क भइसकेँ म। अब अहिले एकछिनमा बोल्छु ल म।
पानी त सर्भ गर्नु सबैलाई सेवारो।
सेवारो हो।
आनन्द शीतल चिसो हावा आएको छ, भर्खर भिजेर टाउको पनि चिसो छ, हावा पनि चिसो आएर एकदमै चिसो चिसो शीतल भएको छ मलाई त।
पानी सर्भ गरिदिनु।
सर्भ गर्ने काम पनि गर्छु म बेला बेला।
कस्तो राम्रो तरिकाले सर्भ गर्नुहुन्छ हेर्न सक्नुहुन्छ मेरो दिदीले।
कौन है ये लोग? कहाँ से आते हैं ये?
भयो भयो भयो।
सरी, देख्नुभयो मेरो कला फेरि धेरै छ। बेनालाई पनि हालिदिनु कि यहाँ। यहाँ हेर्नु, यसरी यसरी गरेर यसरी।
सालीको मायाले फेरि तपाईँ मोटाएर
फेरि साली भेना दिदी सबै मोटाएर बुम बुम भयो। पछाडि ट्याक्सी पनि नट्ने हुन्छ हामी फेरि, पछाडि ट्याक्सी पनि नट्ने हुन्छ हामी फेरि।
पिज्जा फेरि बुक गर्नुपर्ने
फेरि छुट्टा छुट्टै बस्नुपर्ने हुन्छ। तर शीतल भयो है आजको दिन है। पानी पर्यो दिउँसो, त्यसपछि स्विमिङ गर्नु पनि जुरियो, अहिले आएर बस्नु शीतल भएको छ।
ब्राजिलले वर्ल्ड कप नि जितिहाल्यो।
जितो जितो बिचरा।
जापान लिनेले खोइ झोल किमा झोल मोमो खुवाउँछु भन्दै थियो, कहिले खुवाउने हो?
देख्नुहोस्, बाहुबलीले खानु पाइनुहोस्।
हे यो त अब यो त अल thanks टु दिदी एन्ड भेना हो।
जब किमा झोल मोमो के नै हो र,
यताको दिदीसँग बेट थियो जापानको।
म पनि यतै परिहाल्छु नि होइन।
पर्दैन, नो नो प्लिज, आफ्नो बोलीको पक्का हुनुपर्छ भन्थे ठुला बडाले। के गर्नुहुन्छ कुनि, कहिले हो किमा झोल मोमो?
किमा झोल मोमो खानु हुँदैन त्यस्तो, अहिले डाइटमा बस्नुपर्छ हामी।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब ठिकै छ, राम्रो खेल्यो जापानले।
घर पुग्यो अरे एरोप्लेनमा चढेर सक्सेसफुल्ली ल्यान्ड गरिसक्यो जापानमा।
राम्ररी पुगिसक्यो Japan, home country.
Home sweet home.
या
तपाईँको होम कन्ट्री भन्नुभएको
मेरो त होम कन्ट्री हो नि,
कुनै एङ्गलबाट पनि जापानिज त देख्नु हुँदैन त।
जापानी जस्तै देख्छु म।
नो वे प्लिज, झुटो नबोल्नु न।
ल हाम्रो चाहिँ आइसकेको छ है बाहुबली सेट पनि, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ।
बाहुबली प्ल्याटर।
यो चाहिँ हाम्रो बाहुबली थाली भयो, जसमा लाइक 24 to 26 item हुन्छ। लाइक यो बेसिकली इन्डियन बेस भयो, जसमा तपाईँले तिनवटा बिरयानीहरू पाउनुभयो, भेज, चिकन, मटन। अनि जस्तै अनि सँगसँगै तपाईँले पाउनुहुन्छ लाइक तिनवटा नन भेज करी, जसमा पर्छ तपाईँलाई chicken tikka masala, chicken Manchurian, mutton पक्कु। Non भेजमा पर्छ छोले चना, मन्चुरियन र पनिर टिक्का मसला। त्यसको लागि तपाईँको नान हुन्छ, बटर नान र प्लेन नान। अनि तपाईँ ड्रिङ्क्सको लागि लस्सी हुने भयो तपाईँको चारवटा। स्टार्टर तपाईँलाई तिनवटा भेज, तिनवटा नन भेज हुने भयो। अनि डेजर्टमा तपाईँको पान, ब्राउनी र लालमोहन हुनुभयो तपाईँलाई। यसलाई चाहिँ हामीले पहिला महाराजा थालीकै इन्क्लुडमा राखेको थियौँ, जुनले चाहिँ हामीले मोस्टली 4देखि 6 जनालाई चाहिँ मजाले एकदम सेटिस्फाइड हुने गरेर नै पुग्छ यो हजुरहरूलाई। हस्, thank you.
हस्, thank you, thank you.
Thank you. हस्, सो सुनिहाल्नुभयो यो फुडहरूको बारेमा चाहिँ तपाईँहरूले।
ल ल बनाउनु न फोटो सोटो नखिच्ने गोल।
सो यस्तो छ है त, तपाईँहरू देख्न सक्नुहुन्छ।
म त हेरेर ढलिसकेँ, अब कहाँदेखि स्टार्ट गर्नु भइसक्यो मलाई। यो त अलिक धेरै नै हुन्छ कि क्या हो हामीलाई त। सबै आइटम हामीलाई मनपर्ने खालकै छ जस्तो छ। पान पनि रहेछ है लास्टमा, पान चबाउँदै लास्टमा।
हेरेर आएको आ पर्यो, कहाँदेखि सुरु गरौँ भयो मलाई त।
अब लास्टमा खानुपर्छ हेर्नु। अब यहाँदेखिको कहाँदेखिको सुरु गरेर कहाँदेखि खाइसक्नु, म त एकदम एक्साइटेड भएँ खानुलाई। My God, मिठो मिठो आइटम देख्छु, तर आँखा चाहिँ फेरि ऊ त्यो उसमा छ है, यसमा।
हेर्दा त अति नै बबाल देखिरहेछ होइन। अब अनेस्ट रिभ्यू भनेको त खाएपछि मात्र आउँछ नि त। हेर्दा त डेकोरेसन वाइज त 10 on 10 नै छ।
पुरै होला।
अब खाएर हरेकको स्टेप वाइज होइन, फेज वाइजमा रिभ्यू आउँछ, त्यही भन्न चाहन्छु।
कपाल पसेँ है मैले त।
ओके, सो सुनिहाल्नुभयो, आम्मामा यति धेरै फुडको चाहिँ आइटमहरू हुँदो रहेछ कि यो बाहुबली सेटमा चाहिँ यत्रो धेरै हुँदो रहेछ।
ल ल सबैजना उठौँ न, ल सबै चियर्स हानौँ, यो चियर्स।
तपाईँहरू देख्न सक्नुहुन्छ फुडको आइटमहरू पनि। अनि यो चाहिँ 4 देखि 6 जनालाई चाहिँ मजाले पुग्दो रहेछ क्या।
चियर्स गर्दैदेखि स्टार्ट गरौँ न त अब।
स्टार्टिङ चाहिँ लस्सीबाट सुरु हुनेवाला छ।
Yes.
कस्तो छ? मिठो हो?
रिफ्रेसिङ। सुरुवात राम्रो छ, अब अझै सुरु गर्नै बाँकी छ।
घाँटीबाट जाँदा पनि यस्तो आनन्द फिल भयो होइन। लस्सी पनि यम्मी छ। यो त अब लस्सी त ऊ जस्तो भयो, जुस जस्तो भयो। अब असली कोर्स भनेको त यहाँ छ नि त, यो खाँदै अर्को आउँछ भेना रिभ्यू।
ओके, सो मैले पनि टेस्ट हान्नुपर्ने हुन्छ है त।
ल
अब्बाल छ है, लस्सीबाट स्टार्ट भएको हाम्रो चाहिँ। मलाई चाहिँ नान पनि हालिसकेको छ। अब चाहिँ हामीले खानेकुराहरू म्याक्सिमम् खानुपर्ने हुन्छ है। Thank you.
हालिदिनु न, किन पाउ
Thank you.
केसँग जान्छ हाम्रो
खाने हामी नान।
मासुको रेसिपी ए यो हो नि त।
यता होला
त्यो सुरु गरौँ।
यम छ भाइ।
अन्ली मासुको आइटमबाट स्टार्ट गर्छु है त। ए होला मासुको आइटम
Thank you.
है त भेना।
ल सुरु सुरु।
यम्मी।
यम यम भेना स्टार्ट गरिदिइहाल्नु।
हुन्छ।
हजुर
रहेछ।
ल त्यही हो, तपाईँहरूले देखिहाल्नुभयो फुडका आइटमहरू। अनि यो चाहिँ अब हामीले खानुपर्ने हुन्छ। सो अब चाहिँ म पनि खान्छु। त्यही है त, खाइसकेर चाहिँ हाम्रो रिभ्यू आउनेवाला छ, कस्तो खाले छ के छ तपाईँहरूलाई भनिदिन्छु। र यो भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर सपोर्ट पनि गर्नु होला है त।
यहाँ पनि छ ल।
त्यो चाहिँ के के आइटम हो? सबै आइटम टेस्ट गरौँ न। उठाउनु
रक्सी हालेको रक्सी हालेको राइस पोलेको
मिठो छ साँच्ची नै।
टेस्ट अप गर्नु।
यो प्लेन राइस पनि आउँदो रहेछ त है।
प्लेन राइस, बिरयानी तिनवटा।
बिरयानी त तिनवटा 6 जनालाई पुग्ने रहेछ है।
एउटा भेज
Thank you.
हातैबाट
हुन्छ। आमामा
यसमै हालिदिन्छु। धेरै कुरा आत्तिसक्नु भयो क्या।
रुच्नै रुचेकै छैन, आत्तिसक्यो क्या,
जेन दिदी कस्तो are feeling
धमाधम हुँदैछ है।
ल है त।
यति धेरै खानेकुरा थियो, सबै खाइसकेको छौँ। अझै स्टिल एउटा बिरयानी बाँकी छ, अनि त्यो रसबडी अनि अरू ब्राउनी पान पनि छ,
प्लेन राइस छ।
प्लेन राइस पनि छ स्टिल। सो अझै खानु बाँकी छ हाम्रो चाहिँ।
पेट चाहिँ भरिसक्यो है, चारजनालाई त मोर देन इनफै भयो क्या।
पेट चाहिँ भरिसक्यो मोटामोटी।
बिस्तारै टेस्ट गर्दै बन्द गर्नु पर्यो नि।
त्यही छ।
सक्यो।
बटन खोलेर खान थालिसक्यो।
Are you comedy me?
मजासँगले खानुपर्ने हुन्छ। त्यही है।
त्यही है।
आमामामा।
पर्फेक्ट हो।
हरेक रस आउँदो रहेछ। बब्बाले है।
होइन क्या, गम्मै हाल्ने हो।
Nice.
भएन के भन्नु, यहाँको त ओभरअल रेटिङै 9.5 हो क्या यहाँको सबै कुराको, होइन त भेना? को को एग्री? भेना एग्री गर्नुहुन्छ? भेना एग्री?
एग्री।
Agree?
Very much. गुलियो त मात लाग्यो।
होइन होला, के हो?
अस्ति नैको चाहिँ प्राइसको हिसाबमा अलिक वर्थ it लागिरहेको थिएन, तर आजको चाहिँ एकदम वर्थ it छ क्या।
आज नत्र खाने।
अस्ति त अलिक म त लेभलमा खाएर बसेँ त, आज त उभरै पेलिसकेँ मैले। चापे चापे।
चाहिँ खानेकुराहरू सबै खाइसक्यौँ। लास्टमा चाहिँ नखानु सकेको यता प्याक पनि छ।
नखानु सकेको पनि प्याक गरेछौँ।
सो हाम्रो चाहिँ लास्टमा एन्डिङ चाहिँ यो पानले गर्नुपर्ने हुन्छ है।
पान मिठो चपाएर।
कसरी खानु यो त यहीँबाट निकालेँ।
बब्बाले होइन, मेरो पनि मैले पनि खानुपर्ने हुन्छ है। गाइस त्यही हो, हाम्रो सबै अब खानेकुराहरू सकेर पनि अब चाहिँ हाम्रो इन्डिङ भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सो आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला। सो आजको मेरो भिडियो चाहिँ यहीँ आएर एन्ड हुन्छ है त। Thanks for watching.